प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिन पूरा भएको छ। 100 दिनमा भूमि व्यवस्था, सहकारी सुधार, डिजिटल सेवा विस्तार तथा भूमिहीन नागरिकलाई लालपूर्जा वितरणलाई प्राथमिकतामा राख्दै सरकारले नीतिगत तथा प्रशासनिक काम अघि बढाएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 100 दिन पूरा भएको छ। यस अवधिमा जनअपेक्षा अनुसार सबै क्षेत्रमा पूर्ण उपलब्धि हासिल नभए पनि भूमि सुधार, सहकारी व्यवस्थापन, डिजिटल सेवा विस्तार तथा भूमिहीनको समस्या समाधानमा सकारात्मक संकेत पाइएको छ। विशेष गरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न नीतिगत तथा कार्यान्वयनका महत्त्वपूर्ण कदम अघि बढाएको पाइएको छ। 31 वर्ष अघिको रावल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया सुरु गर्दै सरकारी तथा सार्वजनिक जग्गा संरक्षणलाई उच्च प्राथमिकता दिइएको छ। आयोगको प्रतिवेदनमा उल्लेखित अतिक्रमित 1859 रोपनी क्षेत्रफलसँग सम्बन्धित जग्गाको किनबेच तथा स्वामित्व हस्तान्तरण रोक्का गरिएको छ भने यसको प्रभावकारी कार्यान्वयनका लागि 8 सदस्यीय समिति गठन गरिएको छ। यस्तै सरकारले लामो समयदेखि जग्गाको स्वामित्व नपाएका बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेको छ। यससँगै सरकारले क्रमशः देशव्यापी रूपमा भूमिहीन नागरिकलाई लाल पूर्जा वितरण अभियान विस्तार गर्ने तयारी गरेको जनाएको छ। जग्गा प्रशासनलाई प्रभावकारी बनाउन जग्गा नापजाँच, मालपोत, भू उपयोग, वन तथा भूमि सम्बन्धी ऐन संशोधन प्रक्रिया अघि बढाइएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सहकारी ऐन तथा नियमावली संशोधनका साथै नयाँ कानुनी व्यवस्था तयार गर्ने प्रक्रिया पनि अघि बढाएको छ। सहकारी पीडित बचतकर्तालाई राहत दिन सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई पूर्णता दिएको छ। चक्रिय कोष मार्फत हालसम्म 8वटा सहकारीका 1452 जना साना बचतकर्तालाई करिब 59 लाख फिर्ता गरिएको छ। बचत फिर्ता, ऋण असुली तथा सम्पत्ति व्यवस्थापनका लागि नयाँ कार्यविधि लागू गरिएको छ। सहकारी अनियमितता छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन पनि सुरु गरिएको छ। भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भूमि समस्या समाधान समिति गठन गरी देशभर डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण अभियान सञ्चालन गरिएको छ। सेवा प्रवाहमा आधुनिक, पारदर्शी र सहज बनाउन मन्त्रालयले मेरो कित्ता मोबाइल एप सार्वजनिक गरेको छ। एप मार्फत नक्सा, field book, plot register download गर्ने, राजस्व तिर्ने तथा विभिन्न नापी सेवाका लागि अनलाइन आवेदन दिन सकिने व्यवस्था गरिएको छ। साथै मालपोत प्रणालीलाई राष्ट्रिय परिचय पत्र तथा नागरिक एपसँग जोड्ने काम अघि बढाइएको छ। बैंक तथा वित्तीय संस्थाबाट हुने धितोपत्र सम्बन्धी कारोबार पनि अनलाइन प्रणाली मार्फत अनिवार्य गरिएको छ। सरकारले पहिलो चरणमा 35 स्थानीय तहबाट जग्गा प्रशासन सम्बन्धी सेवा सुरु गरेको छ। स्थानीय तहका कर्मचारीलाई आवश्यक तालिम दिएर सेवा प्रवाहमा थप प्रभावकारी, छिटो छरितो र पारदर्शी बनाउन सूचना प्रविधिको प्रयोग विस्तार गरिएको छ। राजस्व सङ्कलनतर्फ पनि उत्साहजनक प्रगति भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले 3 महिनामा 17 अर्ब 67 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ भने महिला, दलित र एकल महिलालाई लिखितम दर्तामा करिब 1 अर्ब 65 करोड राजस्व छुट गरिएको छ। 100 दिनमा भूमि सुधार, सार्वजनिक सम्पत्ति संरक्षण, सहकारी सुधार, डिजिटल सेवा विस्तार तथा भूमिहीन नागरिकलाई जग्गाको स्वामित्व दिलाउने अभियानलाई उच्च प्राथमिकता दिएको सरकारले जनाएको छ। यी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुँदै गएमा दीर्घकालीन रूपमा नागरिकले प्रत्यक्ष लाभ प्राप्त गर्ने विश्वास सरकारले गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।